Good morning everyone, 29 October 2020. Hello everyone, welcome back to my channel once again. This is me Sisam and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। डेली बोल्ने डाइलग नै हो यो चाहिँ है। अनकट भिडियो नै राख्नु न, हजुरले चाहिँ काटै गर्नुहुन्छ भिडियोलाई भन्नुभएको थियो है। मैले चाहिँ अब भिडियोलाई एडिट गरेर कट गरेर राखिरहेको हुन्छु, तर अब चाहिँ मैले अनकट भिडियो राख्ने छु है। हजुर धेरैजनाले चाहिँ मलाई रिक्वेस्ट नै गर्नुभयो अनकट भिडियो राख्नु भनेर। अनि त्यही हो, अब बोल्ने बेला यताउता काट्नुपर्छ है। बोल्ने बेला चाहिँ कहिले के मिल्दैन कहिले के मिल्दैन, अनि त्यो कारणले काट्नुपर्छ। तर अब चाहिँ सकेसम्म चाहिँ म अनकट भिडियो नै राख्ने छु। पर्सनल बाइकहरू लिएर आएको छु। हुन त कुनै नयाँ कुरा होइन है, डेली रूपमा पर्सनल बाइक चाहिँ लिएर आएको छु। हजुरहरूले पनि एकदमै धेरै मन पराउनुहुन्छ र अब रिकन्डिसनमा गएर चाहिँ धेरैजनाले भिडियो पनि बनाइसक्नु भएको छ र धेरैजनाले भिडियो पनि बनाउनुहुन्छ र मैले मात्रै यो पर्सनल बाइकहरूको भिडियो बनाउने, त्यो पनि फ्रीमा है। युट्युबरले रिकन्डिसनमा गएर भिडियो बनाउँछ, उनीहरूले चाहिँ पैसा लिन्छ, तर मैले मात्रै हो पैसा नलिने भनेको। पोखरातिरको खासै रिकन्डिसनले त्यति बुझ्दैन पनि है, भिडियो बनाउने यताउता भनेर त्यति बुझ्दैन पनि र उनीहरूले पैसा पनि दिँदैन पोखरातिर चाहिँ। तर काठमाडौँको रिकन्डिसनमा चाहिँ काठमाडौँतिर यता चितवनतिर चाहिँ पैसा दिन्छ है। त्यही हो, मैले चाहिँ फ्रीमा काम गरिरहेको छु नि त, हजुरहरूको भिडियो बनाइदिइरहेको छु, त्यस कारणले फ्रीमा बनाइदिइरहेको छु। मेरो एउटा सपोर्टको लागि एउटा सेयर गरेर साथ दिनु होला है। एउटा सेयर गर्नुभयो भने चाहिँ मलाई पनि हौसला मिल्नेछ, एकदमै खुसी मिल्नेछ। अनि टक्क लगाएर सब्सक्राइब गर्नुहोस्, अनि सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्रीमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ, अनि फेसबुकमा पठाउनुहुन्छ भने लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। एकदमै धेरै साथ सपोर्ट दिनुभएको छ सबैजनालाई, thank you so much. अनि मैले चाहिँ फ्रीमा काम गरिरहेको छु गाइज, त्यस कारणले पनि सपोर्ट गर्नु पर्यो। फ्रीमा काम गरेपछि सपोर्ट गर्नु पर्यो नि। अबको नेक्स्ट भिडियोमा हजुरहरूलाई कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गरेर भनिदिनु होला। अनि यस युट्युब च्यानलमा जति पनि बाइकहरूको भिडियो अपलोड हुन्छ नि, यो चाहिँ जस्ट हजुरलाई इन्फर्मेसनको लागि हो। मैले पनि यो बाइकहरूको बारेमा डिटेल्स रूपमा बुझेको हुँदैन, त्यस कारणले बाइक लिन जाने बेला एकदमै फुल्ली चेकअप गरेर लिनु होला। यसलाई चाहिँ टक्क लगाएर सब्सक्राइब लेखेको बटनमा सब्सक्राइब गर्ने है, क्लिक गर्ने। यसमा क्लिक गरेपछि यता बेल आइकन भन्ने आउँछ है, घन्टीको आइकन देखेको होला हजुरलाई। यसमा क्लिक गरेपछि चाहिँ अलको अप्सनलाई सिलेक्ट गर्ने है। यहाँ चाहिँ तिनवटा अप्सन दिएको हुन्छ, यसलाई चाहिँ अलमा सिलेक्ट गरेपछि चाहिँ मेरो भिडियो हजुरलाई कहिले पनि मिस हुँदैन।
आजको भिडियोमा पनि मैले पर्सनल बाइकहरू लिएर आएको छु। आएको RN5 रहेको छ। यो ग्राफिक्स चाहिँ बवाल लाग्यो है, ग्राफिक्स चाहिँ एकदमै बवाल लाग्यो मलाई चाहिँ। अनि टायरहरू पनि नयाँ नै छ है, त्यस्तो नयाँ पनि होइन र चेन्ज गर्नुपर्ने स्थितिमा पनि छैन। यसको किलोमिटर रनिङ भनेको चाहिँ 33,000 किलोमिटर रनिङ है, 33,000 किलोमिटर रनिङ गरेको छ। 2016 मोडल रहेछ। प्राइस राख्नुभएको छ 1,75,000, त्यसमा नेगोसिएबल हुन्छ ब्रो भन्नुभएको छ है। ललितपुर दिनुभएको छ है। यसको लोकेसन चाहिँ यता ललितपुर दिनुभएको छ। लटको कुरा गर्नुपर्दा बाको 79 लटको रहेछ है। लोकेसन यता ललितपुर दिनुभएको छ। 33,000 किलोमिटर रनिङ गरेको छ। 2016 मोडल हो। 1,75,000 यसको प्राइस भन्नुभएको छ, त्यसमा नेगोसिएबल गरेर दिन्छु ब्रो भन्नुभएको छ। यसको ग्राफिक्स चाहिँ एकदमै बवाल छ। यो चाहिँ RN5 V1 हो, यास पनि भन्छ यसलाई चाहिँ। हजुरहरूलाई यदि चित्त बुझ्छ र मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला। ब्रोको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछ है त। टोयोटाको गाडी रहेको छ है, एकदमै राम्रो छ यो पनि भन्नुभएको छ। 35 लाख है, यसको प्राइस चाहिँ 35 लाख भन्नुभएको छ। कन्डिसन चाहिँ A1 छ, एकदमै राम्रो छ, सर्भिसिङ गरेर टाकटुक बनाएर राखेको छु भन्नुभएको छ। किलोमिटर रनिङ भनेको चाहिँ 78,000 किलोमिटर रनिङ है, 78,000 किलोमिटर रनिङ गरौँ भन्नुभएको छ। यसको लोकेसन चाहिँ यता कपिल वस्तु दिनुभएको छ है। यो चाहिँ यता कपिल वस्तुबाट रहेको छ। अनि यो चाहिँ क्यासमा हो, यस्तो फाइनेन्सको यताउता सुविधा चाहिँ छैन भन्नुभएको छ। आजको सबै बाइकहरू पर्सनल नै हो, यो कार पनि पर्सनल नै रहेको छ। हजुरहरूलाई यदि चित्त बुझ्छ र मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला। यसको लोकेसन चाहिँ यता कपिल वस्तु दिनुभएको छ है। यो चाहिँ यता कपिल वस्तुबाट रहेको छ। 78,000 किलोमिटर रनिङ है, 78,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको प्राइस राख्नुभएको छ 35 लाख है, 35 लाख यसको प्राइस राख्नुभएको छ। 2009 मोडल हो भन्नुभएको छ है। 2009 मोडल रहेछ, 62 लटको रहेछ। यो चाहिँ पल्सर 220 रहेको छ। 2016 मोडल रहेछ, 23,000 किलोमिटर रनिङ गरेको छ। ट्याक्सहरू फुल्ली क्लियर गरेको छु भन्नुभएको छ। अनि यसको चाहिँ म सेकेन्ड ओनर हो ब्रो भन्नुभएको छ। यसको चाहिँ ब्रो सेकेन्ड ओनर रहेछ। प्राइस राख्नुभएको छ 1,50,000, त्यसमा नेगोसिएबल हुन्छ है। 1,50,000 त्यसमा नेगोसिएबल हुन्छ ब्रो भन्नुभएको छ। हजुरहरूले यदि चित्त बुझ्छ भने चाहिँ सम्पर्क गर्नुहोला। ब्रो नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। यो चाहिँ पल्सर 220 रहेको छ, बाको 62 लटको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 23,000 किलोमिटर रनिङ गरेको छ। 2016 मोडल हो। प्राइस राख्नुभएको छ 1,50,000। ट्याक्सहरू सबै क्लियर गर्नुभएको रहेछ। अनि ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। पल्सर 150 TD रहेको छ है। टिडी भनेको चाहिँ डबल डिस्क हो, हजुरहरूलाई बारम्बार जानकारी दिँदै आएको छु। यसको किलोमिटर रनिङ भनेको चाहिँ 8,000 किलोमिटर रनिङ है, 8,000 किलोमिटर रनिङ गरेको छ। 2019 मोडल रहेछ। प्राइस राख्नुभएको छ 2 लाख, त्यसमा नेगोसिएबल हुन्छ है। 2 लाख रुपियाँ यसको प्राइस राख्नुभएको छ।
ट्याक्सहरू सबै क्लियर गरेको छु ब्रो भन्नुभएको छ। अनि यो चाहिँ सिङ्गल ह्यान्ड हो, मैले मात्र युज गरेको छु भन्नुभएको छ। लोकेसन चाहिँ यता केटिएम दिनुभएको छ है, यो चाहिँ यता केटिएमबाट रहेको छ। बाइक चाहिँ एकदमै फ्रेस नै छ भन्नुभएको छ। अनि यसले माइलेज भनेको एरियामा 30 देखि 35 दिन्छ भने चाहिँ हाइवेमा गयो भने चाहिँ 40 प्लस नै दिन्छ। यसको माइलेज भनेको चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो लाग्यो है। यो चाहिँ 8000 मात्रै किलोमिटर रनिङ गरेको छ है, 8000 किलोमिटर रनिङ गरेको छ। यसको लटको कुरा गर्नुपर्दा बाको 107 लटको रहेछ है। 2019 2019 मोडल, 2 लाख मात्रै यसको प्राइस है, 2 लाख रुपियाँ मात्रै यसको प्राइस राख्नुभएको छ। अनि यो चाहिँ सिङ्गल ह्यान्ड नै हो, रेड एन्ड ब्ल्याक कलरमा रहेको छ। यो चाहिँ पल्सर 220 रहेको छ, बाको 70 लटको रहेछ है, बागमतीको 70 लटको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 57,000 किलोमिटर रनिङ है, 57,000 किलोमिटर रनिङ गरेको छ। भक्तपुर दिनुभएको छ। मोडेल 2015 2015 मोडेल हो भन्नुभएको छ है, 2015 2015 मोडेल रहेछ। प्राइस राख्नुभएको छ 1,45,000। यो चाहिँ फर्स्ट प्राइस हो, त्यसमा नेगोसिएबल हुन्छ है। 1,45,000 यसको फर्स्ट प्राइस हो, त्यसमा नेगोसिएबल हुन्छ ब्रो भन्नुभएको छ। अनि यसले माइलेज भनेको चाहिँ सिटी एरियामा 30 देखि 35 र हाइवेमा गयो भने चाहिँ 40 प्लस नै दिन्छ। यसको पनि माइलेज एकदमै राम्रो हुन्छ र अफ रोडको लागि, अन रोडको लागि, दुवैको लागि एकदमै सुइटेबल छ यो बाइक चाहिँ है। दुवैको लागि एकदमै कम्फर्टेबल छ र फ्यामिली टुर गर्न पनि एकदमै राम्रो छ। यसको सिट कभरहरू पनि एकदमै राम्रो छ है। 57,000 किलोमिटर रनिङ, 70 लटको, बाको 70 लटको, लोकेसन यता भक्तपुर दिनुभएको छ। 1,45,000 यसको प्राइस राख्नुभएको छ। किलोमिटर रनिङ भनेको चाहिँ 57,000, 15 2015 मोडल है, 2015 पल्सर 200 NS black कलरमा रहेको छ, ब्ल्याक ब्युटी पनि भन्छ। बाको 92 लटको रहेछ है, 29,000 किलोमिटर रनिङ गरेको छ ब्रो भन्नुभएको छ है। 29,000 किलोमिटर रनिङ गरेको रहेछ। 2017 को मोडल हो भन्नुभएको छ, 92 लटको हो है। यो चाहिँ बाको 92 लटको, प्राइस 2 लाख रुपियाँ राख्नुभएको छ, त्यसमा नेगोसिएबल हुन्छ है। चितवन सौरा दिनुभएको छ है। यो चाहिँ यता चितवन सौराबाट रहेको छ। बाको 92 लटको भए पनि यो बाइक चाहिँ यता चितवनमा रहेको छ है, चितवनको सौरामा रहेको छ। 2 लाख रुपियाँ यसको प्राइस भन्नुभएको छ। यो चाहिँ फर्स्ट प्राइस हो, त्यसमा नेगोसिएबल हुन्छ। अनि आजको सबै बाइकहरू पर्सनल नै रहेको छ, यो पनि पर्सनल नै हो। अनि यसले माइलेज भनेको चाहिँ सिटी एरियामा 35 र हाइवेमा गयो भने चाहिँ 40सम्म दिन्छ। मात्रै युज गर्नुभएको रहेछ, सिङ्गल ह्यान्ड नै रहेछ। ट्याक्सहरू चाहिँ तिर्न बाँकी छ, तर तिरिदिन्छु भन्नुभएको छ। 2017 2017 मोडल, 92 लटको बाको, अनि 2 लाख रुपियाँ यसको प्राइस राख्नुभएको छ है। पल्सर 150 रहेको छ, रेड कलर रहेको छ है। यसको किलोमिटर रनिङ भनेको चाहिँ यो कुदेको छ अहिलेसम्म 55,000 किलोमिटर रनिङ है। अहिले डिजिटल राख्नुभएको रहेछ। प्राइस राख्नुभएको छ 95,000, त्यसमा नेगोसिएबल हुन्छ है। यसको प्राइस चाहिँ 95,000 हो, त्यसमा नेगोसिएबल हुन्छ। लोकेसन यता थानकोट दिनुभएको छ है। यसको लोकेसन चाहिँ यता थानकोट दिनुभएको छ। बाको 60 लटको रहेछ है, बाको 60 लटको रहेछ। 2013 2013 मोडल है, 2013 2013 मोडल हो ब्रो भन्नुभएको छ। अनि यसको चाहिँ म थर्ड ओनर हो भन्नुभएको छ है। यसको चाहिँ ब्रो थर्ड ओनर रहेछ। अनि अहिले चाहिँ यसमा डिजिटल मिटर राखेको छ, तर यसको चाहिँ 55,000 जति कुदियो ब्रो भन्नुभएको छ है। 55,000 किलोमिटर रनिङ गरेको रहेछ। 2013 2013 मोडल, 95,000मा यो बाइक पाउन सक्नुहुन्छ है। महेन्द्रको 125 सिसीको बाको 55 लटको रहेछ है, बाको 55 लटको। लुक्स वाइज चाहिँ त्यस्तो मलाई मन पर्दैन, पिकअप पर्फर्मेन्स अनि यसको माइलेजहरू है एकदमै राम्रो हुन्छ र बाइकको यसको पार्ट्सहरू पनि एकदमै राम्रो हुन्छ है। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 32,000 जति कुदेको छ भन्नुभएको छ है, 32,000 किलोमिटर रनिङ। अनि यसको प्राइस मात्र 65,000 है। यसको प्राइस भनेको चाहिँ 65,000 राख्नुभएको छ। एकदमै राम्रो लाग्यो है। यो चाहिँ 65,000 मात्रै रहेछ। यो चाहिँ घर र अफिस मात्रै गरेको हो भन्नुभएको छ है। यो चाहिँ घर अफिस मात्रै गरेको रहेछ, लेडीले चलेको हो भन्नुभएको छ है। लेडिजले चलेको भनेपछि हजुरहरूलाई थाहा नै छ होला, जेस राम्रो हुन्छ है। ब्रोडर सेकेन्ड ओनर रहेछ। यसको लोकेसन चाहिँ यता केटिएम दिनुभएको छ। सिङ्गल ह्यान्ड नै रहेछ, एकदमै राम्रो छ। घर अफिस मात्रै गरेको छ। 32,600 किलोमिटर रनिङ गरेको छ। यामाहाको रेजेट स्कुटर रहेको छ। यसको किलोमिटर रनिङ भनेको 22,000 किलोमिटर रनिङ गरेको छ। बाको 60 लटको रहेछ है, बागमतीको 60 लटको रहेछ। प्राइस राख्नुभएको छ 85,000, त्यसमा नेगोसिएबल हुन्छ है। यसको प्राइस चाहिँ 85,000 राख्नुभएको छ क्यारे, त्यसमा नेगोसिएबल गरेर दिन्छु भन्नुभएको छ। 78सम्मको ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ है। ट्याक्सहरू चाहिँ सबै क्लियर गरेको छु 78सम्मको भन्नुभएको छ। 2014 2014 मोडल है, 2014 2014 मोडल हो भन्नुभएको छ। अनि यसको प्राइस राख्नुभएको छ 85,000, त्यसमा नि नेगोसिएबल हुन्छ है। प्राइस मात्र 85,000, त्यसमा नेगोसिएबल हुन्छ। 2014 2014 मोडल हो, 22,000 किलोमिटर रनिङ गरेको छ। यसको लोकेसन चाहिँ यता केटिएम दिनुभएको छ।
अनि यो चाहिँ सिङ्गल ह्यान्ड हो ब्रो, मैले मात्र युज गरेको भन्नुभएको छ है। यो चाहिँ सिङ्गल ह्यान्ड नै रहेछ, बाको 60 लटको रहेछ है।
आजको भिडियो हजुरहरूलाई के कस्तो लागेको थियो तल कमेन्ट गरिदिनुहोस् है। सबैको कमेन्टहरू मैले पढिरहेको हुन्छु तर रिप्लाई मात्रै दिन नपाएको है। अनि अबको नेक्स्ट भिडियोमा हजुरहरूलाई कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि यस युट्युब च्यानलमा जति पनि बाइकहरूको भिडियो अपलोड भयो नि, यो चाहिँ जस्ट हजुरलाई इन्फर्मेसनको लागि हो। मैले पनि बाइकहरूको बारेमा डिटेल्स रूपमा बुझेको हुँदिनँ, त्यस कारण बाइक लिन जानु एकदमै फुल गर्नु होला, अन्यथा पछि म जिम्मेवारी लिन सक्दैन है। यो बाइकहरूको बारेमा पछि मैले त्यस्तो जिम्मेवारी लिन सक्दैन। सो त्यही हो, अब अर्को भिडियोमा भेटौँ ल। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नुहोस्, stay safe, stay happy, stay love you all, Nepal peace, keep supporting guys, keep loving है, किप सपोर्टिङ, किप लभिङ। सबैजनाले सेयर गर्नु पर्यो भिडियोलाई।